I think मलाई चाहिँ यस्तो थियो कि मैले जब फिल्म स्कुल पढ्दाखेरि पुरा एक्सपेरिमेन्टल फिल्म बनाउँथेँ। अनि मलाई चाहिँ त्यतिखेर एकदमै मलाई लाग्थ्यो कि I was very cocky। मलाई लाग्थ्यो जब मान्छेहरूले पिक्चर हेरेर बुझेन भने चाहिँ म त पुरा इन्टेलेक्चुअल, because film स्कुलमा त्यो होल प्रोसेसलाई इन्टेलेक्चुअलाइज गर्छ नि त। अनि मलाई एकपल्ट काठमाडौँ फिल्म फेस्टिभलमा पनि गएँ, अनि एकजनाले भन्यो कि तपाईँको त पिक्चरै बुझेन अरे। मैले भनेँ, अरे मलाई लेख्नु 6 महिना लाग्यो, तिमीलाई पनि त बुझ्नु 6 महिना लाग्छ होला भनेर। म यस्तो खालको मान्छे थिएँ। So, यस्तो खालको मान्छे थिएँ।
अनि त्यहाँदेखि उहाँले फिल्म बनाउनु भयो।
त्यहाँदेखि चाहिँ अनि जहिले आएर म आमालाई देखाउँछु नि त, अनि आमाले बुझ्नै हुन्थेन त्यो फिल्महरू क्या। अनि she was like, के हो यो? मेरो आमा चाहिँ अब साउथ इन्डियन पिक्चर यस्तो कि अब मैले स्क्रिप्ट लेख्दै गर्दा यस्तो हाल्ने सेमा मोमो कि अब प्रड्युसर भएर चाहिँ यसो अरे बाहुबली हेरेर यतिजना मान्छेलाई कसरी खाजा दियो होला है? अन्त त्यस्तो हुने कि। अनि त्यहाँदेखि then I think, then I thought Diploma was my first film जो एमोनले हेऱ्यो, जो चाहिँ मैले नेरेटिभ ट्राई गरेको हुन्छ नि। किनभने मलाई त नेरेटिभ त लेख्नै आउँथेन कि, त्यो एकदमै आउट अफ the box सोच्ने बानी भएर I used to think in fragments, abstract बनाउँथेँ कि। अनि मलाई यस्तो लाग्थ्यो, तिमी जस्तै my whole purpose is my mother and my sisters हुन्छ नि। अनि अब यो वर्ल्ड संसारमा सबैभन्दा बेसी कसलाई माया गर्छु? मेरो आमालाई। अनि मेरो आमाले मेरो पिक्चर बुझेन भने त अब there is no purpose of this existence जस्तो लाग्थ्यो मलाई। अनि त्यही भएर मैले त्यो ट्राई गरेँ, त्यो चाहिँ अलिकति मन पऱ्यो आमालाई, तर त्यहाँ पनि साउथ इन्डियन हुँदैन। So then when I made this, I knew the kind of effort I had taken क्या। मलाई चाहिँ, म चाहिँ यस्तो मान्छे हो कि जो चाहिँ बसेर लेख्नु पनि सक्दैन 1 घन्टा फर स्ट्रेच हुन्छ नि। So I had to really work hard नेरेटिभमा चाहिँ, किनभने एब्स्ट्र्याक्ट त अब तिमीले सोच्दै गर्दा, सुट गर्दै, I really enjoy that process. This is something I don't enjoy, त्यो नेरेटिभमा काम गर्नु चाहिँ नि, प्लट्स वर्क गर्नु, यो कहाँ जान्छ, लेयर्स हाल्नु हुन्छ नि, to make it emotionally layered, metaphorically पनि वर्क गर्नु पर्यो हुन्छ नि। भिजुअली it is challenging, किनभने सिम्पल चिज देखाइरहेको छ, तर अब त्यसमा गहराइ चाहिँ कहाँबाट ल्याउनु हुन्छ नि। सो त्यस्तो चिजमा चाहिँ I really had to struggle. So I knew म आफ्नो कम्फर्ट जोनदेखि बाहिर गर्दैछु and I am doing it for her, and I'm also doing it for several others who don't understand the kind of medium I was working with. त्यो भएर मलाई डर चाहिँ लागेन।